यो पुरानो चापागाउँ भयो। कतिले चाहिँ यो 7.5 लाखमा आएको 7 रोपनी जग्गा कस्तो ठाउँ कहाँनिर हो भन्ने कुरो गर्छन्। त्यही भएर तपाईँहरूलाई प्रश्न पार्नको लागि चाहिँ हामी यहाँबाट अलिक खतरा मोलेर तपाईँले एउटा हातले समातेर भिडियो बनाएर चाहिँ यता चाहिँ हेटौँडा जाने बाटो भने यो चाहिँ अहिले हाम्रो जग्गा जाने यहाँनिर 11 नम्बर वडा पनि हामी पुग्दैछौँ। गोदावरी नगरपालिका वार्ड नम्बर 11 यहाँनिर छ। यो सिधा जाँदा चाहिँ हाम्रो यो सेराफाट भन्ने ठाउँ पुग्छ भने यताबाट कुशल चौर हो। यहाँनिर वडा कार्यालय छ, यहाँनिर हो, यही वडा कार्यालय भइहाल्यो। यहाँदेखि यसो जानुपर्छ, यो ढलान ओह्रालो बाटो छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चापागाउँ एरिया भइहाल्यो, कुशल चौर पनि भनियो। अब यहाँदेखि छम्पी जाने बाटो अहिलेको नयाँ पुल बनिरहेको छ यो मुनि, हामी यही बाटो जाँदैछौँ। त्यसो यो पारी छम्पीहरू, यो यता भैँसीपाटी भयो, यो माथि छम्पी भयो, यिनीहरू हामी यही ओह्रालो हल्का ओह्रालो जाँदैछौँ। बाटोहरू तपाईँ देख्न सक्नुहुन्छ। यतातिर अब घरहरू छन् भने यतापट्टि चाहिँ यस्तो छ नि, बारी पनि हो बाटो पनि हो। यता चाहिँ घरहरू हुन्छ, लेफ्ट साइडमा घरै घर घरै घर हुन्छ। यतातिर यो ठेचो भइहाल्यो, झ्यालपाटी भइहाल्यो, यतातिर चाहिँ भैँसी भयो। यहाँदेखि ल यतातिर घरहरू छ, यता बाटो छ, यो पनि भिर ठिक्कको भिर छ होइन, जङ्गल पनि हो प्लस होइन। यहाँबाट यस्तो छ, यो सबै सेराफाट एरिया। यो फुटसल चौर तपाईँ देख्दै हुनुहुन्छ, के अरे फुटसल फुटबल चौर, के अरे फुटसल, त्यही हो, फुटबल चौरलाई फुटसल भनिन्छ अहिले, त्यही त हुन्छ बुझ्नुपर्ने कुरा। हामी अहिले छम्पी जाने बाटो, नयाँ पुल छ यहाँनिर, त्यता जाँदैछौँ। यो अहिलेसम्म चाहिँ हामी यो सेराफाटको हाइटमा छौँ। अब यो सेराफाट यहाँनिर हाम्रो जग्गा बिक्रीमा ल, ठ्याक्कै यो कुलोसँग, यो सेराफाट भयो, यो कुलोसँगै हो क्या यो कुलोसँगै पर्छ है हाम्रो जग्गा चाहिँ ठ्याक्कै। हामी पहिला माथिबाट खिचेको भिडियो थियो भने अहिले चाहिँ हामी तलबाट खिच्दैछौँ। यो एरिया कस्तो छ तपाईँले समग्रमा 7.5 रोपनी ठ्याक्कै जग्गा कस्तो ठाउँमा रहेछ त भन्ने कुरा क्लियर हुनको लागि है हामी नक्कु खोला जाँदैछौँ, पुग्दैछौँ है। क्लियर हुनको लागि देखाउँदैछौँ। यहाँनिर पुरानो प्लटिङ छ, यहीँनिर यो सँगै जोडेको हाम्रो अहिले बिक्रीमा आएको जग्गा हो, तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ जानको लागि चाहिँ बाटो यहाँदेखि छ ल, यहाँदेखि यो पुलको ठ्याक्कै टुप्पोबाट नै यहाँ जाने हाम्रो जग्गामा जाने मेन बाटो हुन्छ। यहाँदेखि जान्छ, यहाँदेखि यसरी जान्छ। तर पुरानो प्लटिङ यहीँनिर छ, तर हामी तलबाट देखाउँछौँ। खोलाको छेउमा छ यो जग्गा भन्नेहरूलाई हामी तलबाट अझ पारीबाट नि हामी छम्पी गएर पनि देखाइदिन्छौँ तपाईँलाई, केही छैन, प्रष्ट रूपले देखाइदिन्छौँ कस्तो छ यो जग्गा हाम्रो यहीँनिर है। जग्गा बिक्रीमा आएर चाहिँ यो नक्कु खोलामा आइपुग्यो हामी। ल नक्कु खोला आइपुग्यो। हामी पारीबाट प्रष्ट रूपले तपाईँलाई देखाउनको लागि हामी यहाँनिर आइरहेको छौँ। अग्लो ठाउँमै बसौँ न ल, यहाँनिर बसेँ। यताबाट खोला बगेर आएर जग्गा ठ्याक्कै यही हो ल, यो डाँडामाथि ल। यहाँ पनि यो खोलासम्म नम्बरी जग्गा छ, खोलासम्म नभनौँ, यो छेउ डिलसम्म नम्बरी जग्गा छ। त्यो डिलदेखि उता नम्बरी जग्गा हो, त्यो अहिले गाडी गुडेको मान्छेको नम्बरी जग्गामा हो। हाम्रो चाहिँ त्यो माथि डाँडाको टुप्पोमा चाहिँ एक किताले 2-3 आनाले छुन्छ भने बाँकी उतापट्टिकोले चाहिँ छुँदैन, त्योभन्दा माथि नै हो हाम्रो जग्गा चाहिँ। यो डाँडासम्म छुँदैन, यो भिरसम्म छुँदैन हाम्रो जग्गा। त्यो खोला नम्बरी जग्गा छेउछेउ भएर गुडिरहेछ। यहाँदेखि 50 मिटर जति, 50 मिटर अलि छैन, 30 मिटर जति भित्र हाम्रो जग्गा पर्छ। ठ्याक्कै यही फाँडो हाम्रो बिक्रीमा आएको। यो टनेलहरू पनि पर्छ अलिअलि। अझै प्रश्न हुनको लागि उयो डाँडामाथि गएर देखाउँदैछौँ तपाईँहरूको लागि। ल यही जग्गा चाहिँ हामी अझ माथि गएर पनि देखाउँदैछौँ तपाईँहरूको लागि। इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, एकदम सर्टकट तरिकाले देखाउँदैछु है त। यो छम्पी भइहाल्यो, हामी छम्पीतिर जाँदैछौँ। यो नदेखाउने पारी छम्पीमा पुग्यौँ हामी। अघि नै हामी यही पुलबाट फोटो खिचेर देखाइरहेको थियो तपाईँहरूलाई भने यहीलाई योभन्दा अलिकति माथि यसैले सेरा फाँट भनिन्छ। म तपाईँलाई अझै जुम गरेर है, यो तोरीबारीलाई चाहिँ कुशल चौर अहिले बिक्रीमा आएको जग्गा पर्यो, कुशल चौर भनिन्छ भने ठ्याक्कै यही घर भएकोहरूलाई चाहिँ सेराफाँट एरिया भनिन्छ। यस्तै गरेर यो एरिया चाहिँ चापागाउँ एरिया पर्यो। अनि यो एरिया चाहिँ प्याङ्गो बजार पर्यो। यो एरिया ठ्याक्कै यो टावर भएको ठाउँ प्याङ्गो बजार भयो एरिया भयो। अहिले हाम्रो ठ्याक्कै बिक्रीमा आएको चाहिँ यो अलिकति स्लोप पनि पर्छ। यो पुरानो प्लटिङ छ, त्यहाँ पुरानो प्लटिङसँगैको जग्गा बिक्रीमा ल 7.5 रोपनी हो अहिलेको लागि, तत्काल चाहिँ 5 रोपनी हो। ल यो भिर हाम्रो जग्गाले 3 आनाले मात्रै छुन्छ, बाँकी किताले छुँदैन। यो डाँडा बाँकीले छुँदैन। यो फाँड हो, यो अलि स्लोप पनि पर्छ। जग्गा ठ्याक्कै यही हो। यतातिर यो प्लटिङको जग्गा यो भिरालो भए तापनि हाम्रोभन्दा यो जग्गा धेरै भिरालो छ। हाम्रो जग्गा योभन्दा सम्म आउँछ। यो जग्गालाई पनि मान्छेले 16.5 16 हालिसकेको छ यसलाई। किन भन्दाखेरि कुशल चौरमा त अहिले 16-17 जग्गा पायो भन्दा जसले पनि किन्छ, किनकि त्यहाँनिर त 22-23 आनाको लाखको कम्ती पनि। अस्ति मैले भर्खरै प्लटिङ बिक्रीमा हालेको थियो वज्रबाराही पार्टी प्यालेस पछाडि, त्यो भनेको चाहिँ यो घर नजिकै पर्छ, यो बन्दै गरेको घर नजिकै पर्छ। त्यसले 26 लाख भनेर हाल्नु, म 25मा मात्रै दिन्छु जग्गा भनिरहेको छ। वज्रबाराही पेट्रोल पम्प पछाडि, वज्रबाराही पार्टी प्यालेस पछाडि